ल
भुइँमा पो हान्छु त्यसले।
के गरेर त त्यो
अहिले टाउको
एकैछिन पुगेन, एकचोटि हेरेँ एकैछिनमा कुद्छ।
नाम के अरे नाम?
नाम के हो रे साथी, नाम के हो रे?
यसको नाम छेउकी, मेरो नाम प्रीति।
अनि तिम्रो आपी के हो धुम्बल? दिदीको नाम के हो?
छेउके भन्न, छेउके छेउके भन्न।
दिदीको चाहिँ नाम के हो भने? ठेउके?
टुके टुके अरे,
टुके? टुके रे नि त, अनि के हो म्याडम आफ्नो चाहिँ नाम
टुके क्या उसले।
बादमा गर्दाखेरि मैले तिनजनालाई भर्ना गर्ने,
ढाँट्ने?
मेरो नाम प्रीति त नेपालीबाट।
तिनजनालाई।
ल यो बाँदरले चाहिँ यहाँ खाँदैछ, के टोकिरहेको हो थाहा छैन, बाँदर हो।
त्यसले गर्ने नाम छेउके हो, छेउके। ओए बाँदर खा खा, बाँदर हो नि, नखाने के
ल यो बाँदरै हो भने चाहिँ
जाने हामी भद्रकाली बस्यो
खा बाँदर खा खा खा।
त्यसलाई रिस उठाएर छोरी रिस उठायो नि त्यसलाई।
दामाहरू
ल
यतिखेर कति वर्ष हुन्थ्यो जागिर अहिले?
पैसा माग्ने नि यतिखेर बिहे
यो हो बिस्कुटको साउ चाहिँ, यसले हामीलाई खाजा लिएर आएर पहिला उयो खाइरह हो क्या भन्छ। भाग्ला भाग्ला, म पापाचोट भाग्ला, पापाचोट भाग्ला, आधी आधी खाने भाइ, पाँचवटा मलाई ले, पाँचवटा त खाने ल है गाई, हेरिराख्नेले लोभी छ, ठुलो हालिदिनु नदिनु, ठुलो हाल। आमा गराइदिए आमा।
कहिले दाइ ज्याला जाने यो कसले जाने कसले बस्छ
खाजा भाग लगाइरह। ल धन्यवाद भन्। यता आउनु। हेलो गाइज, धुम्बल हिँड्नु सक्छ नि भाइ? ल जाउँ, लड्ला नि फेरि भाइ। सक्छ नि हिँड्न? यो हरामी छ केटो, केटो हरामी छ। मकैबारी दरम दरम हर्रे काक्रा करम करम, मकैबारी दरम दरम। यो समुद्र यो हरामी हिँड्न सक्दैन यस्तो भिडमा जाने भन्छ। ल ल मकैबारी दरम दरम। होइन होइन बिस्तारै लड्यो भने थाहा छैन भाइ मलाई, के गर्ने लड्यो भने? यहाँ लड्यो भने के गर्ने? यहाँ ऊ तल पुग्छ नि यस्तो भिडमा देख्यो।
कहाँ राखेको छ र यो
ल हिँड हिँड। मकैबारी दरम दरम
लाउने पायो
हर्रे काँक्रा करम करम। अबि अबि ल भाइ बिस्तारै नै भाइ, अरे गरममा खस्ला र फेरि टेन्सन होला। हाम्रो धुम चाहिँ होइन खाजा लिएर चाहिँ यहाँ कुलो खान भने होइन हो। कोदालो खै त, कोदालो कसलाई हो यो? यो खाजा कसलाई? म सबै खाइदिन्छु ल, तँलाई नदिने हो। त्यो झोला राख त्यहाँ, झोलामा राख, अहिले खाने होइन। खायो नि ल खाने, बाला दिनु पऱ्यो होला नि त खाजा। के हो यस्तो जङ्गलमा हिँड्नु पर्ने यो हरामी। ल हिँड हिँड, उता हिँड, उता झोला लिएर हिँड। जङ्गल जङ्गलमा कुद्नु पर्ने केटो आफै त्यो अक्षम मात्रै खाजा। ल हिँड हिँड, गयो गयो ऊ त्यहाँ। यो कुलाको मन चाहिँ एकदम बिजोग भइसक्यो आइज, रोडले चाहिँ बिगारेर। अब यहाँबाट कसरी कुलो बनाएर चाहिँ पानी लाने भन्ने कुरो छ हाम्रो। ल हिँड धुम्बल, ल हिँड, यताबाट माथिबाट, यहाँबाट भने यहाँबाट, यहाँबाट यताबाट हो त्यसरी काट्दैन। ल हिँड, कहाँ काट्छ? हिँड हिँड, यता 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 भाइ, यता हो कि यता यता जाने हो,
पाइप भए पनि पाइप लाग्यो के छ यो कुरो आउनु अरे।
उताबाट हो कि त्यहाँ टेक त्यहाँ, यहाँ टेक्नु यहाँ ल, केही हुँदैन ल, ठिकै। यो हरामी नै छ फेरि मान्छे। यता भने यहाँबाट टेक यसरी ल ल ल यता हिँड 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 हिँड। हो बस, thank you. बस यो के हो त्यो? खोल्चो, खोल्चोमा पानी लाउने त कुलो बनाएर आ हो। ए ल खतम भयो, जखम भयो जखम।
ल हाम्रो धुम्बल भाइ चाहिँ पुरै कुलो बनाउन आएको खाजा लिएर। यता बुवा हुनुहुन्छ, यता हाम्रो धुम। ओ त्यो पानी यता ल्याउनु त धेरै नै टाइम लाग्छ त।
के धामा खोल्दै।
सो अहिले चाहिँ हामीले यहाँ ब्याडको पानी लगाउनको लागि चाहिँ यो खोल्दा थुनेर त्यहाँदेखि सर्लक्क धारा सरर पानी यता जाँदैछ। ल धुम यसो गर्दै यसो गर्दै हेलो गर, खाजा खाइसक्यो हो? मकैबारी दोर्याम दोर्याम हरियो काँक्रा कोर्याम कोर्याम। ल अब हामीले कुलो चाहिँ निर्माण भइसक्यो, यति भएपछि पानी जानेवाला छ, क्रम जारी। तपाईँको बिस्कुट खाने तपाईँ हो है? सो देखिसक्नु भएछ हामी चाहिँ खोल्जामा बिउमा पानी लगाउनको लागि आएको छु भाइ। यहाँ हल्का उयोहरू बन्दैछ क्या, त्यो कुलोहरू यस्तो बिग्रिएको छ नि त, त्यही भएर बनाउँदैछौँ। र भरले बगाउने भयो आज। यता
म छुटेँ।
छुटेले खुट्टा काट्ने भयो। लौ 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 बिस्कुट खाने माछाले मै खाइदिन्छु बिस्कुट। ए बिस्कुट खान्छ धेरै। ए बिस्कुट खाने मान्छे। एउटा मलाई दे ल, तिमी खाऊ। यम्मी यम्मी दामी छ, दामी छ कसम। यो हो बिस्कुटको साउ चाहिँ, यसले हामीलाई खाजा लिएर आएर पहिला उयो खाइरह हो क्या भन्छ। भाग्ला भाग्ला, म पापाचोट भाग्ला, पापाचोट भाग्ला, आधी आधी खाने भाइ। पाँचवटा मलाई ले, पाँचवटा त खाने ल है गाई। हेरिराख्नु यसले लोभी छ, ठुलो हालिदिनु नदिनु, ठुलो हाल। आम्मा गराइदिए आम्मा।
कहिले दाइ ज्याला जाने यो कसले जाने कसले बस्छ मिल्दैन खाऊ।
खाजा भाग लगाइरह। ल धन्यवाद भन्। यता आऊ ल।
ठुलो पनि त्यसो
ए पानी आयो। ए अब लुगा फर हुन्छ। ल अब यहाँ बसिरहेको तिमी, यहाँ बसिरह, यहाँ बस भनेको हरामी। ल ल त्यहाँ भुङ्ग होला नि तल फेरि है। के भने तिमीलाई गीत गाउन आउँछ आउँदैन? आउँछ? कुन गीत आउँछ भन त, एउटा गीत भन न एउटा। कुन चाहिँ गीत आउँछ? कुन चाहिँ एउटा भन्न त मैले। ए हरामी, ल हरामीको राजा। मकैबारी दर्याम दर्याम हो यो चाहिँ। हामी मकैबारी बारी हिँड्दैछौँ अहिले चाहिँ पानी लाएर। हामी धेर जान्छौँ। हेलो गाइजहरू, खै धुमाले बोल, केही बोल्दैन यो।
ल ल सिद्धियो मकै अब।
यस्तो छ मकै, मकै चाहिँ बवाल छ गाईहरू।
ल
धान यहाँ घाँस खाने मान्छे छैन यी।
गाउँमा 6 रुपियाँ घोगारी मकै भन्छ। ओहो के पानी जाला भाइ यहाँ
ए घाँस त मान्छेले खाने आयो भने त मेरो कहाँ छ र।
फुल खाने फुल मरेर जान्छ। झाँड्छ कि
मकै चाहिँ क्या कालो कालो छ होइन, दामी छ। यो चाहिँ डाले घाँस हो गाइज।
घाँस हेर्नु घाँस
ए घाँस भएर के काट्ने मान्छे छैन, गाह्रो छ। समस्या यहीँ छ, उत्पन्न भएको छ। यो खेत चाहिँ हाम्रो भन्नु मिल्दैन, उ त्यो माथिको चाहिँ हाम्रो अलिकति अन्त हाम्रै हो, कसले लान्छ बोकेर त, बोकेर कसैले लानेवाला छैन खाना चाहिँ। तर कुरो के त भन्दाखेरि आइमा हो नि त। आज चाहिँ मकैबारीको भ्लग खिच्ने कोसिसमा छु म, हेर्दै जाउँ कस्तो हुन्छ।
मकै चाहिँ एकदम हरियाली भइसकेको छ। काठमाडौँमा 100 रुपियाँ घोका पर्छ, यहीँ यत्रो जम्मै बारी नै खाली मकै मकै।
सबै सडकमा गाडी आउने भएर फाम हाल्दैन
तर कहाँ त्यसो हुँदैन नि दाइ, उतातिर मकै थोतै हुँदैन एउटा नि,
फस्यो भन्दा फस्यो नि त मान्छे।
त्यो किन्ने मकै थोतै हुँदैन त।
उनीहरूको विकासमा त हाम्रो
अनि त्यही भएर एकदम वरिष्ठ सर हुनुहुन्छ, उहाँ चाहिँ यो खेत चाहिँ पुरै घुम्न जानु भएको छ। उहाँलाई के भन्नुहुन्छ? दुई शब्द जाओस् तपाईँको मुखबाट, तपाईँको मुखारबिन्दबाट दुई शब्द जाओस्। यो खाजा कसले लिएर पटे? यो चाहिँ यो मकै बारी बारी दराम दराम गर्दै हिँड्दा पटे खाजा भएर हिँडे पटे होइन त सर? त्यो खाजा कसलाई हो?
Daddy.
कसलाई रे?
Daddy.
Daddy? को ड्याडी? को ड्याडी? कसलाई यो खाजा? कसले बनाएर लिएर खाजा?
Mommy.
मामी मामी जाने भने हो कि त हिजो राति हो कि भन्दा? आज ठुलो आउँछ सुत्ने नसुत्ने त? आज सुत्ने?
Disney.
अह, तँलाई म अब कहिले सुताउँदिनँ बुझिस्?
Disney.
अह, तँलाई राति बजे उठेर यहाँ मम्मी पुर्याइदियो भन्नेलाई कसले सुताइरहन्छ हो कि भन्दा?
Disney. Disney.
अह भाइ हुँदैन, मरे पनि सुताउँदिनँ म। ल हिँड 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 छिटो ल भने हिँड। यो हरामी, हरामीको राजा हो यो। पटे बगेर हिँड, पटे फेरि। ओहो चटपटे खाने हो छोरा तिमी? तिमीलाई गीत भन्न आउँछ आउँदैन? आउँछ? कुन गीत आउँछ?
Apple. Apple. Apple.
कुन गीत आउँछ?
Apple.
हम्फाल्ने? ल हम्फाल त हेरौँ। हम्फाल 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 दुङ्ग हम्फाल दुङ्ग हम्फाल हम्फाल बस ल आया। ल अब दौड्यो, दौडिने हो कि भाइ? दौडिने हो। यो हरामजादे हो। अनि उसुल जाने नजाने? उसुल कहिलेबाट जाने उसुल भन्दा?
Daddy.
हँ, उसुल कहिलेबाट जाने?
Daddy.
So guys, यो चाहिँ अब असारमा धान रोप्नको लागि चाहिँ खेत रेडी हुँदैछ। यो मकै भएको चाहिँ हाम्रो रहेको छ भने यो मासतिर चाहिँ अरू नै मान्छेको रहेछ त। अब हामी उयो कटेरमा जाँदैछौँ एकछिन, त्यहाँ गएर बिउ कहाँ छ, बिउ रोपेको ठाउँलाई हेर्नेछौँ। अनि म चाहिँ यहाँ भ्लग बनाउँदैछु आज, किनकि म धेरै पछि गाउँ आएको, गाउँ आएपछि यसो खेतबारीहरू खल्चा खाल्चीहरू चाहिँ लास्ट घुम्नु मन लाग्छ कि मलाई, त्यही भएर भ्लग बन्दैछ आजको। हाम्रो धुम्बल भाइ चाहिँ यहाँ हिँडिरहेको छ। धुम्बल भाइलाई अब यता तिनजना उताबाट आउँदै हुनुहुन्छ गाइस। ए कुलो बनाएर पानीसहित मान्छे आउने वाला छ। अब हामी कतातिर जानेछौँ भने ऊ त्यो कटेरामा जानेछौँ। त्यसपछि भ्लग हेर्दै गर्नु होला। यो ए बाबा हाइड्रेसन टावर हो यो चाहिँ होइन, पट्टे बोक्ने ल मास तैँले पट्टे खसालिस्, तैँले कुटा खान्छ आज, कुटा खाने भयो ल।
जाने हो कहाँबाट हो?
यहाँबाट कुल्लेसै खनेर रहेछ यहाँ, यो सबै यहाँबाट खन्नुपर्छ, कुल्लेसो कुल्लेसो भनेर। यहाँबाट हो कि यही हो भने म नै यता बुवा हुनुहुन्छ, हामी तिन बाबु छ र अनि यो धुम्बल कान्छीबारी हिँड्दैछौँ हामी अहिले चाहिँ। ऊ त्यो पारेको त कोइराल चाहिँ गाउँ है, तर बब्बाल सिन आउँदो रहेछ। ल हाम्रो धुम्बल सरले खाजा भएर हिँड्नु भएको छ, खाजा सेलाइसक्यो। मैले बाटो देखाएँ नि।
Mama.
ल सो गाइस, त्यसपछि चाहिँ बिहानको सूर्योदय भइसकेको थियो। हाम्रो घरबाट चाहिँ यो सूर्य चाहिँ मैले ठ्याक्कै हातमा ल्याइसकेको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। भिडियो चाहिँ खतरै बनेको थियो। दिनभरि धुम्बल भाइसँग चलेर अनि थके पनि लागेको थियो। बेलुका चाहिँ चाँडै निदाइएछ। भोलि बिहान उठेर चाहिँ सट्ट म अब आउने क्रममा थिएँ। त्यसपछि बिहान घाम झुल्केको बेलामा चाहिँ मैले हल्का भिडियो क्लिक गरेको थिएँ, तपाईँहरूमा पस्किरहेको छु, हेर्दै जानु होला है त। भिडियो खतरा बनेको छ, खतरा लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो मनमा भएको कुराहरू चाहिँ त्यहाँ अब थपिदिनु होला, म केही भन्नेवाला छैन तपाईँहरूलाई। यति भन्दै अब अर्को भिडियोतर्फ लाग्छु म। अहिलेलाई let's go. के भएको छ यसपालि कागतीलाई के भयो होला? तर 6 टन्नै फले
कहाँ?
फल्यो भने
के दुईजना मात्रै हो, त्यो त लत्तै फल्ने कागज पुरो औषधि छोरा फल्नै फल्दैन।
अब औषधि सौषधि केही छैन।
काँडो लानु भएको चाहिँ एउटा बाटो एउटा छ त्यो काँक्रो टिपेर हाल।
यो
अरू त्यो ऊ चाहिँ टुप्पैसँग फलेको कुहिन्छ भने
यो एउटा त कुहिसकेको छ।
यत्रो काँडो छैन त।
ल घाम पुरै झुल्क्यो अहिले चाहिँ। नारायण भन्नुहोस् आमा, घाम झुल्क्यो,
नारायण भगवान्, घाम जुल्की भगवान्, ईश्वर भगवान् लाग्नु भयो।
यता घाम झुल्क्यो।
त्यसलाई पनि सधैँ जस्तो छ हौ, त्यहाँ दुईवटा किरा बसिरहेको छ।
अब काँक्रो टिप्नु पर्दैछ भाइ।
फर्सी मुन्ना छैन। त्यो रामकुमार जति पनि थियो, मैले फर्सी गेडै दिएको थिएँ, खान मन लागेर माग्नु।
ल घाम चाहिँ झुल्किसक्यो अवस्था अहिले चाहिँ बिहान उज्यालो भइसक्यो। अब चाहिँ शनिबारको बसाइपछि आइतबार निस्किनेवाला छु म। रमाइलो छ हाम्रो गाउँ चाहिँ बवाल, यो चारैतिर हरियाली। के भन्नुहुन्छ त आमा तपाईँ यस विषयमा?
के विषयमा? यो बनाउने विषयमा कि बनाउने विषयमा म त खुसी नै छैन बाबु।
विषयमा बनाउने विषयमा किन
किन अब अलिकति उ भयो उतै काम दिन्छ, यहाँ किन खर्च गरेर नि यो।
जहाँ भने मम्मीले हाल्छ नि टेन्सन भइरहेको यता हुन्छ भन्नु। अलिक राम्रो बनाइदियो, धुवा धेरै भयो भित्र, आमाले बस्नु गाह्रो भयो उनीहरूलाई।
अनि अब यो जस्तो अर्को फेर्ने होइन, उही नै हो।
जस्तो त्यो अलि माथि हुन्छ नि त, अलि अर्को हुन्छ। अनि त्यसपछि यहाँबाट ठक्कै यहाँसम्म बनाउने, यहाँ चुलो सुलो सबै बनाइदिन्छ।
अनि कसरी अब काठ हाल्ने?
अन्त त्यो काठ चलाउनु दायो भने अब त्यो कुहिएर जाने काठ हो किन बेकार, यहाँ युज हुन्छ नि त। अनि उताबाट चाहिँ त्यो ऊ जस्तो कि पिँढी जस्तो बनाउनु, टक्क उज्यालो पनि हुन्छ। त्यही गर्ने विचार गरेँ मैले। पैसा भने कहिले हुन्छ कहिले हुँदैन, यस्तै हो। यही ठाउँलाई चाहिँ खत्रै बनाउनु भन्ने विचार छ मेरो अब। त्यही भएर भत्काउनु लगाएर छु। धुवा पनि भएर एकदम आमालाई गाह्रो भइरहेको थियो अरे।